जसरी अहिले बोल्छु नि लाइक स्ट्यामर भएर, त्यो तरिकाले म बोल्दाखेरि उनीहरूले टिज गर्थे, राइट? लाइक मलाई इङ्ग्लिस टर्म त धेरै थाहा थिएन, तर नेपालीमा त यसलाई भौकाउने भन्दो रहेछ, यो त हल्का डिसेबिलिटी खालको रूपमा लिँदा रहेछन् मान्छेहरूले, यस्तो खालको फिल हुन्थ्यो। हजुरहरूलाई थाहा छ कि नै, सबसे मेन प्रब्लम यो स्ट्यामरहरूको लागि चाहिँ आफ्नो नाम भन्न हो। मान्छेले जिस्काउँछ नि, एउटा लिमिटसम्म चाहिँ सक्छ, तर त्यो लिमिटभन्दा हल्का माथि गयो भने चाहिँ आउट अफ कन्ट्रोल हुन्छु म अटोमेटिक, न न न न न न न हुन्थ्यो। अब त्यहाँ त्यो खलासीलाई भन्दाखेरि यहाँ पोलिटिक्समै पोलिटिक्स हुन्छ नि, हायर लाइक देश कसरी बनाउनेमा स्थितिमै यस्तो छ भनेपछि अब म यो स्ट्यामरिङको टपिक त आ मुनि। Hi everyone. My name is. How would you feel म यसरी बोलेँ भने लाइक राम्रो लाग्थ्यो नै, राइट? किन? किनकि नर्मलले यसरी बोल्दैन, तर for me the situation is different, होइन? त्यो भएर पनि यो सिचुएसनले गर्दाखेरि पनि यो स्टोरी भन्न आएको म। अनि let's go back है, हल्का पछाडि जाउँ, class, okay let's go pass class 7, होइन? यो मेरो स्ट्यामरिङ भन्ने सुरु भएको त्यो टाइममा, किन थाहा छैन। अब किन थाहा छैन पनि म भन्न सक्दिनँ, किनकि यो नर्मल होइन, यसैले अटोमेटिक आएको, अनि म स्योर पनि छुइनँ किन आएको। तर यो आएपछि डेली लाइफ चेन्ज हुन्छ। कसरी, कुन तरिकाले भन्दाखेरि अब हेर्नु, अब नर्मल स्पिच यसरी जान्छ, तर यो यसरी जान्छ है। अब हजुर कोहीले अब क्लास 7मा मलाई केसम्म पनि भन्छ भन्दाले अब नर्मल डे टु डे लाइफमा स्टुडेन्ट्सहरू बोल्दाखेरि या टिचर्सहरूसँग बोल्दाखेरि, स्टुडेन्ट्स भनौँ न, स्टुडेन्ट्सहरूसँग बोल्दाखेरि त त्यही उनीहरूले लाइक म जसरी अहिले बोल्छु नि लाइक स्ट्यामर भएर, त्यो तरिकाले म बोल्दाखेरि उनीहरूले टिज गर्थे, राइट? अब टिज आइदिन्थ्यो, म जे बोल्थेँ उनीहरू पनि त्यही रिपिट गर्थे। अब स्टार्टिङमा त यो स्ट्यामर हो भन्ने पनि थाहा थिएन, तर उनीहरूले टिज गरे एकछिन, दुई छिन, तिन छिन, तर त्यतिखेरसम्म पनि ए यसलाई स्ट्यामरिङ भन्दो रहेछ है, त्यो त थाहा थिएन नि। तर पछि धेरै टिज गरेपछि पनि हल्का आफूलाई के हो के हो के हो, आफूमै केही खराबी छ कि आफूमै केही गडबडी छ कि खालको त फिल हुन्छ नि। अनि त्यतिखेर लाइक सोच्थेँ म के हो यो, तर नेपाली लाइक मलाई इङ्ग्लिस टर्म त धेरै थाहा थिएन, तर नेपालीमा त यसलाई भौकाउने भन्दो रहेछ, यो त हल्का डिसेबिलिटी खालको रूपमा लिँदा रहेछन् मान्छेहरूले, यस्तो खालको फिल हुन्थ्यो, होइन? अनि त्यसपछि स्ट्यामर हुन्थ्यो, त्यसपछि त्यो स्कुलमा टिज, यता टिज उता टिज, त्यसले गर्दाखेरि यो सेल्फ कन्फिडेन्स, सेल्फ हुन्छ नि, आफूमै डाउट फिल हुने, ए किन भएको यो खालको पनि हुन्थ्यो। अनि त्यसपछि वान अफ the केसलाई म हजुरहरूलाई सुनाउन चाहन्छु। लाइक म कहिलेकाहीँ बाहिर यताउता केही सामान किन्नु पऱ्यो या केही चाहियो भनेर माग्दाखेरि पनि लाइक म स्ट्यामर हुन्थेँ, राइट? मलाई यो दिनु न यसरी हुन्थ्यो। यो भन्दाखेरि यो भन्नुन्जेलसम्म त त्यो मान्छेले नेक्स्ट कस्टमर भनेर पनि भनिदिन्थ्यो, तर यसले गर्दाखेरि अनि स्कुलमा टिज। अनि वान अफ the thing कि लाइक स्कुलमा क्लासमा टिचरहरूले एन्सर लाइक स्टुडेन्टहरूलाई क्वेसन सोद्धाखेरि लाइक त्यो एन्सर भन्नाले स्टुडेन्टहरू त एन्सर दिन पाए हुन्थ्यो खालको पनि हुन्थ्यो, तर म त्यस्तो ब्राइट पनि भन्दिनँ, तर कुनै कुनै एन्सर आउँथ्यो, तर म आफूले आफूलाई होल्ड गर्थेँ। किन? किनकि अब म हात उठाएँ र हात उठाएपछि म स्ट्यामर भयो भने मान्छेहरूले के सोध्छन् मलाई, यहाँ भएका स्टुडेन्टहरूले के सोध्छन्? अब तपाईँहरू नै भन्नु न, किन लाइक स्कुल बेला कसलाई बोल्न मन लाग्दैन होला? लाइक को चाहिँ मा स्टुडेन्ट होला त्यस्तो जो ए म त पुरै यो सेभेन लाइक क्लास 1 to 10 पुरै म चुप लाएर बिताउँछु, यस्तो त हुँदैन नि। लाइक स्कुल बेला त खेल्छन्, बोल्छन्, साथीहरू भाइ धेर बनाउन पाए हुन्थ्यो खालको हुन्छ। तर यो मेरो यो स्ट्यामरले गर्दाखेरि त्यति डिप पनि नभनौँ, तर लाइक मेरो स्कुल राम्रै थियो। राम्रो as in the sense like मेरो फ्रेन्ड सर्कल राम्रै भएर पनि लाइक मैले त्यत्रोसम्म पनि फेस गर्न परेन, तर फेस त एक किसिमले त गर्नै पऱ्यो, त्यो म विदाउट डाउटै भन्छु। अनि लाइक साथीहरूले मेरो एउटा लाइक मान्छेहरूको निकनेम हाल्छन् नि, like nickname as in the sense like राम्रै तरिकाले हाल्छन्। कस्तो भन्दाखेरि ल उसको नाम यो के, ल एक्जाम्पलको रूपमा यो एउटा नाम दिन्छु, ल उसको नाम हो के भनौँ क्युटी, ल एक्जाम्पल मात्र, लाइक त्यसरी उ त लिनु पर्दैन, तर मेरो नाम के हुन्थ्यो उत्यो। उत्यो किन? किनकि म लाइक स्ट्यामर गर्दाखेरि वर्ड सब्सटिट्युट गर्थेँ। Substitute as in the sense एउटा पर्टिकुलर वर्ड छ अरे, त्यो वर्ड चाहिँ त्यो सेन्टेन्समा लाग्छ, तर म चाहिँ त्यो वर्डमा स्ट्यामर भयो भने त्यो वर्डलाई म सब्सटिट्युट गरेर त्यसमा म भिन्दै वर्ड हालिदिन्थेँ, अनि भिन्दै वर्ड पनि हाल्थेँ, घरिघरि उत्यो भनेर हान्थेँ उत्यो। अहिले पनि म उत्यो भनिहाल्थेँ, तर जे होस्। अनि यो उत्योले गर्दाखेरि मेरो कुनै कुनै साथीले मेरो फोनमा नाम के सेभ गर्छ उत्यो। अब यस्तो पनि भएको थियो। अब यहाँ हेर्छ, त्यो एजमा त भनौँ उनीहरूलाई पनि आइडिया थिएन, ए यसलाई स्ट्यामर भन्छ, यसलाई यसरी डिल गर्नुपर्छ, उनीहरूलाई पनि आइडिया थिएन। लाइक उनीहरूको पनि त्यो एजमा चाहिँ मिस्टेक छैन नै भन्छु म, किनकि उनीहरूलाई पनि त्यो एजमा त लाइक रमाइलो हो, ए यस्तो भन्दाखेरि म कुल हुन्छु टाइपको हुन्थ्यो होला। अब आफ्नो ढाबा छ त्यो होइन, तर मलाई त थाहा छ नि कतिको हर्ट हुन्छ त। अनि त्यो बेला हर्ट हुन्थ्यो, अनि हर्टलाई पनि आफूले आफूसँग डिल गर्थेँ। अनि त्यो उ त्यो भनेर त मान्छेहरूले भन्थ्यो, त्यो एउटा डिफ्रेन्ट सिनेरियो छ। अनि अर्को एउटा सिनेरियो लाइक म फ्यामिली वाइज भन्दाखेरि चाहिँ लाइक फ्यामिली फङ्सन्सहरू, ओहो हो सक्दिनँ थिएँ, त्यो म डिल गर्न सक्दैन थिएँ। किन? किनकि त्यहाँ गएर अब म के भन्ने, म त स्ट्यामर गर्छु, अब म स्ट्यामर गर्दाखेरि म के बोल्ने हुन्छ। अब म त्यहाँ गएर फेरि रिलेटिभ्स भनेको हजुरहरूलाई पनि थाहा होला कस्तो हुनुहुन्छ, इफ एउटा फ्लज पाउनुभयो भने उहाँहरूले त्यो कुरालाई बढाएर कहाँसम्म पुऱ्याउनुहुन्छ। अनि यसैले लाइक म कहिलेकाहीँ लाइक जानु पऱ्यो भने फङ्सनहरूमा म जान्थेँ, लाइक भित्रदेखि त धेरै बोल्न मन लाग्थ्यो, तर बाहिर बाहिर ठिक छ ए ओके। अनि लाइक कहिलेकाहीँ त आफूले आफूलाई इन्ट्रोड्युस गर्नुपर्छ नि त। अनि हजुरहरूलाई थाहा छ कि नै सबसे मेन प्रब्लम यो स्ट्यामरहरूको लागि चाहिँ आफ्नो नाम भन्न हो। फर्स्ट अफ अल लाइक म त अहिले not perfectly but भन्न सक्छु नि त जेनिस भनेर, तर धेरै जसोले नाम निकाल्नै समय लगाउँछन्। लाइक मैले कतिसम्म सुनेको छु भने लाइक एउटा सेन्टेन्स भन्नको लागि 1 मिनटसम्म निकाल्छन् यो स्ट्यामरहरू। अनि त्यही, अनि अर्को कुरा यो फ्यामिली फङ्सनको त एउटा कुरा भइहाल्यो होइन यो। अनि हजुरहरूलाई थाहा छ रिलेटिभ्सहरूले एउटा कुरा पाएपछि ओहो हो त्यसको त कतिसम्म तानेको तानेको गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ म एउटा आफ्नो इन्सिडेन्ट, एउटा जीवनमा स्कुल हुँदा भएको इन्सिडेन्ट, म क्लास 9 मा थिएँ होला, म स्कुलदेखि घर गइरहेको थिएँ, अनि त्यसपछि मेरो एउटा साथी थियो लावाङ भन्ने होइन, ऊ पनि थियो बसमा। अनि म ऊ अनि लाइक त्यो हुन्छ नि रुट, त्यो रुटमा जाने स्टुडेन्टहरू थियो। अनि एउटा भाइ थियो, एउटा भाइ हामीभन्दा एक ब्याच जुनियरको थियो। अनि उसले म रिस्क कन्ट्रोल गर्न सक्ने मान्छे हो होइन, तर त्यो भाइले मलाई यतिसम्म यतिसम्म जिस्कायो कि म कन्ट्रोल गर्न सकिनँ। अनि अब त्यो मैले जुन साथी भने नि लावाङ, उसको पनि त्यो भाइसँग फाइट त परेछ होइन, तर मेरो पनि पऱ्यो। किन मेरो चाहिँ किन पऱ्यो भन्दाखेरि उसले धेरै जिस्कायो। म एउटा सर्टेन लिमिटसम्म चाहिँ सक्छु, मान्छेले जिस्काउँछ नि, एउटा लिमिटसम्म चाहिँ सक्छु, तर त्यो लिमिटभन्दा हल्का माथि गयो भने चाहिँ मेरो आउट अफ कन्ट्रोल हुन्छु म अटोमेटिक, त्यो कुरा। अनि त्यसपछि अर्को एउटा म फनी इन्सिडेन्ट चाहिँ के हुन्छ थाहा छ, यो स्ट्यामरहरू चाहिँ फोन कल्स लाइक फोनमा कुरा गर्न सक्दैनन्, उनीहरू बरु लाइभ टु लाइभ कुरा गर्न चाहन्छन् होइन, प्रिफर गर्छन्, तर यो फोन कलमा चाहिँ सक्दैन। किन? किनकि ल म हजुरलाई एउटा जोकको रूपमा एउटा भन्छु है, हजुरहरूले गोलमाल 3 हेर्छ कि नै? गोलमाल 3 हेर्छ होइन, अनि त्यो गोलमाल 3मा एउटा 9 9 9 8 3 3 भन्छ नि, त्यो वाला सिन हुन्छ मान्छेलाई, धेरैलाई हुन्छ त्यो वाला सिन।
धेरैलाई। अनि बस वाला सिन छ नि त्यो वाला। अनि त्यो वाला मलाई अहिले त हुँदैन, पहिला हुन्थ्यो। पहिला बाबाले कसैको कल आयो भने म सक्दिनँ, काट्थेँ अनि तान्थेँ च्याट, यस्तोसम्म हुन्छ। अब हेर्छु इफ स्ट्यामरहरू कम्पेयर गर्नु पऱ्यो भने मेरो त थोरै हो भन्छु म, किनकि मैले यस्तो, म अहिले आउँछु त्यो टपिकमा, तर म होइन। अनि फ्यामिली फङ्सनमा म जाँदैन थिएँ। अनि अर्को कुरा रेस्टुरेन्ट्समा त्यो खान जान्छ नि मान्छेहरू, केही खाने केही नखाने वाला खान जान्छ। अनि त्यहाँनिर हुन्थ्यो, त्यहाँनिर के हुन्थ्यो भन्दाखेरि मेन्यु हुन्थ्यो। मेन्युमा त अब हेर्नु पऱ्यो, हेरेर भन्नु पऱ्यो के अर्डर गर्ने भनेर मुखले भन्नु पऱ्यो त्यहाँ त होइन। तर म गर्दैन थिएँ, म मेन्यु देखाउँथेँ, मेन्युमा जे छ यो यसरी हातले भन्थेँ। अब त्यस्तोसम्म पनि हुन्थ्यो। अनि लाइक यो सिन, स्कुलको सिन, यो कलेजको सिन, लाइक मलाई मेरो लाइफमा चाहिँ लाइक स्कुल कलेज कम्पेयर गर्ने हो भने स्कुल लाइक मैले स्कुलको साथीहरूलाई त्यस्तो भन्न खोजेको होइन, तर लाइक स्कुलमा धेर हुन्थ्यो भनौँ न होइन। अनि त्यसपछि मेरो निकनेम्सहरू हुन्थ्यो। अनि त्यसपछि अर्को के आयो भन्दाखेरि एउटा त भन्ने बिर्सेँ, फक्से फक्से म भन्छु त्यो पनि। त्यसमा चाहिँ त्यो घरमा बाबाले के एक दिन म बाबाको कुरा सेयर गरेँ, यो गर्नु गरेँ अब गरेपछि त अनि त्यसपछि बा वैष्णो बालाई होइन लाइक म फ्लुएन्टली बोल्दिनँ थिएँ कि त्यतिखेर। अनि त्यतिखेर फ्लुएन्टली नबोल्दाखेरि त म त प प प प प गरेर बोल्थेँ नि त्यसरी। अनि त्यो गर्दाखेरि त बाबालाई भनेर भित्रदेखि त रिस उठ्ने, किनकि त्यो फ्लुएन्टली बोलोस् कहिलेकाहीँ भनेर उता भनेर रिस उठ्ने के, किनकि अब फ्लुएन्टली बोल। अनि एउटा मेन प्रब्लम यो सबैको के भन्दाखेरि बिस्तारी बोल। किन बिस्तारी बोल्यो भने उनीहरूलाई चाहिँ सोकड लाग्छ, उनीहरूलाई चाहिँ सोकड लाग्छ, ए यसको फ्लुएन्सी आउँछ, बिस्तारी बोल, त्यो सबैबाट हुन्छ नि बिस्तारी बोल। अब त्यो मलाई पनि थाहा छ नि, मलाई पनि बोल्न मन छ बिस्तारै त, मलाई पनि बोल्न मन छ नि, किन मलाई बोल्न मन छैन, मलाई झन् फ्लुएन्टली बोल्न मन छ, बोल्न पाए त। अब उनीहरूले त बुझ्दैनन् क्या, उनीहरूले किन बुझ्नु, उनीहरूले त भोगेका पनि छैनन्, त्यो पनि हो नि त। उनीहरूले त जे पनि भनिदिन्छन् नि, बिस्तारै बोल, ए यसरी होइन यसरी हो, त्यो त जसले भोगेछ उसलाई थाहा हुन्छ नि त कुन तरिकाले बोल्ने, के बोल्ने, कुन। अनि त्यसपछि अर्को कुरा, ए म बाबाको कुरामा थिएँ बिर्सेँ त्यो। ए अँ बाबाले के एक दिन अब धेर बोले, अब I don't know किन कुन जोनमा आइसिन्थ्यो, तर त्यतिखेर बालाई रिस उठेछ, रिस उठेर बिस्तारै बोल, अनि बिस्तारै बोल, बिस्तारै बोल, बिस्तारै बोल 5-6 चोटि। अनि म चुप लाएर बसेँ, चुप लाएर बसेँ। त्यसपछि म गएँ, बाबाले बोलेको बोलेको गर्छ, म गएँ। त्यसपछि अर्को पक्ष म अर्को एउटा फनी नै भन्छु म यसलाई, अर्को इन्सिडेन्ट के भएको थियो थाहा छ मलाई? म लाइक हामी 11 12मा हुँदाखेरि लाइक उँधो हुन्थ्यो के, हामी कलेज टु घर माइक्रोमा जान्थ्यौँ के। अनि माइक्रोमा जाँदाखेरि अब त्यो खलासीलाई त भन्नु पऱ्यो स्टप, आफ्नो स्टप भन्नु पऱ्यो, आफ्नो स्टप भन्दाखेरि त अब हुन्छ नि। अनि म 5 मिनट अगाडिदेखि नै सोच्थेँ आफ्नो स्टप, किन? किनकि त्यसलाई त अब त भन्नु पऱ्यो, त्यसलाई त हातले पनि देखाउनु भएन, हातले त कहाँ देखाउनु मिल्यो त त्यो त होइन। अनि तिनीहरूलाई पनि देखाउनु त पऱ्यो। अनि त्यो देखाउने चक्करमा म 5 मिनट अगाडिदेखि सोच्थेँ के भनौँ अब यसलाई, चक्रपथ होइन, चक्रपथ यो। अनि त्यसपछि मेरो स्टप थियो उतो भने नयाँ चोक, नयाँ चोक, नयाँ चोक, न न न न न न न हुन्थ्यो। अब त्यहाँ त्यो खलासीलाई भन्दाखेरि अनि कहिलेकाहीँ त त्यो मान्छेलाई यहाँ रोके हातले देखाउनु पर्ने त्यो पनि हुन्थ्यो। तर म साँच्चै भन्दाखेरि लाइक मैले कम्पनी हुन्छ नि, फ्रेन्डसिप लाइक सर्कल, लाइक म जुन जुन सर्कलमा बसेँ त्यो सर्कलहरू धेरै राम्रो, कम्पेरिटिभ धेरै राम्रो पाएर पनि लाइक म यति धेर भइनँ भनौँ न। लाइक जतिसम्म मैले मान्छेहरू देखेको छु नि, जतिसम्म मान्छेहरू भएको देखेको छु नि, त्यतिसम्म भइनँ। अनि लाइक 2017-18सम्म लाइक मैले धेरै ध्यानै दिइनँ, किन किन दिएन थाहा छैन है, तर मैले ध्यान दिइनँ। तर 2017-18मा आएपछि लाइक अब केही चेन्ज गर्नुपर्छ, लाइक हुन्छ नि अब लाइक हल्का हल्का ठुलो पनि भइरहेको छु, लाइक हुन्छ नि अब केही न केही त गर्नुपर्छ खालको एउटा माइन्डमा त आउँछ। अनि त्यही अब केही न केही त गर्नुपर्छ, केही न केही हुनुपर्छ, अब यसरी चल्दैन, अब यो स्ट्यामर गर्दै गर्दै त अब के नै होला र जीवनमा खालको हुन्थ्यो। अनि त्यसपछि 2017, 17, 18 यस्तै थियो। त्यो बेला म एउटा सिरियसै भएर स्पिच थेरापी गएँ। स्पिच थेरापी कहाँनिर थियो भन्दाखेरि यो ब्लु बर्डमा थियो। अनि त्यही बेला नै हो, लाइक 2017 18तिर नै हो, लाइक मैले आफ्नो उतो पनि स्टार्ट गरेको, लाइक युट्युबमा हेरेर सिक्ने यताउता, आफ्नो लाइक फुल भनेर डेडिकेसनै दिएर यो सिक्ने स्टार्ट गरेँ। अनि लाइक मेरो ट्रान्सफर्मेसन पनि यो अहिले म जुन तरिकाले बोल्न सकिरहेको छु त्यो पनि यही बेलादेखिको एउटा के भनौँ एउटा उतो भनौँ आउटकम हो होइन। अहिले पनि हुन्छ हुन त, त्यो ठुलो कुरा होइन, तर अनि त्यही 2017 18को बेला म स्टार्ट गरेँ। अनि त्यसपछि त्यो तर एउटा फनी कुरा के, म स्पिच थेरापी 2 दिन गएँ। अब नट कि लाइक मलाई सिक्नु छैन, उतो गर्नु छैन भनेर होइन, किनकि मैले युट्युबमा जे सिकिरहेको थिएँ दिनको 700 दिएर म त्यही कुरा ती सिकिरहेको थिएँ। लाइक ऐनामा हेर बोल यहाँ होइन स्पिच थेरापीमा चाहिँ, अनि युट्युबमा त एडभान्स पनि हल्का फुल्का भइहाल्छ नि। अनि त्यो युट्युब लाइक त्यहाँ चाहिँ लाइक एभ्री डे यो गर यो गर यो गर भनेर हुन्थ्यो। अनि एभ्री डे 700 दिनुभन्दा त्यता युट्युबबाट एकचोटि ट्राई गरौँ न भनेर युट्युबबाट लागेँ। अनि त्यसपछि मैले त्यहाँबाट चाहिँ आफ्नो ट्रान्सफर्मेसन ड्रास्टिकली पाएको हो। लाइक तर आफ्नो थाहा छ माइन्डसेट कम्प्लिटली पोजिटिभ डिरेक्सनतिर लग्यो भने र माइन्डसेट चेन्ज गऱ्यो भने लाइक हुँदो रहेछ भनौँ न। Like positive attitude, mindset change, अनि ल है म गर्छु भनेपछि एकचोटि भित्र आयो भने लाइक गर्न सकिँदो रहेछ भन्ने मैले चाहिँ बुझेको छु है अहिलेसम्म चाहिँ। 2018 ए सरी म यता थियो युट्युबतिर त युट्युबबाट सिकेँ, त्यसपछि अर्को कुरा सिकेँ, अर्को कुरा सिकेर गएपछि मान्छेहरू भेटेँ। कस्तो भन्दाखेरि स्टार्टिङमा त मलाई ए म मात्र छु कि क्या हो जस्तो लाग्थ्यो पहिला पहिला सानोमा हुँदा त, तर पछि पछि मैले मान्छेहरू भेटेँ, ए यस्तो मान्छेहरूसँग पनि बोल्नु पऱ्यो, उनीहरूको कहानी सुन्नु पऱ्यो भनेर म उनीहरूसँग पनि लागेँ। अनि त्यसपछि नयाँ स्टोरिजहरू सुनिन्थ्यो, नयाँ कहानीहरू सुनिन्थ्यो। तर त्यही अनि त्योवाला भयो। अनि त्यसपछि त्यो कहानीहरू सुनेर नयाँ कुरा सिकिन्थ्यो। लाइक उसले लाइक फेरि हजुरहरूलाई थाहा छ कि नै एउटा कुरा, लाइक सबै स्ट्यामरहरू सेम टेक्निक्स अर सेम तरिकाले हुँदैन भने रिकभर हुँदैनन्। लाइक सबैको आफ्नै अप्रोच हुन्छ। किन? किनकि उनीहरूको कुन तरिकाले उनीहरूले त्यो स्ट्यामरिङ पाएको त्यो उनीहरूको लाइफको सिनेरियो नै भिन्नै हुन्छ। अब यो एउटाले भिन्दै लाइफ सिनेरियोबाट उसले त्यो स्ट्यामर पायो भने र मैले भिन्दै लाइफबाट पाएको छु नि त, यसैले लाइक दुइटाको लाइफ त कम्पेयर सेम भएन नि त। त्यो सेम नभएको कारणले गर्दाखेरि डिफ्रेन्ट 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 अप्रोच हुन्छ। अनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट, सबै स्ट्यामरहरू हुन्छ नि, सबै वर्डमा स्ट्यामर हुँदैन नि। लाइक ओके इक्जाम्पलको रूपमा लाइक 26 27 छ भने लाइक 7 8मा मात्र हुन्छ। त्यो छ एउटा कुरा चाहिँ। अनि एउटा अर्को चाहिँ लाइक we can sing. किन भन्छु म, लाइक गीत गाउँदाखेरि कोही स्ट्यामर पनि स्ट्यामर हुँदैन, कोही न कोही। समन सेट गीत गाउनु, नो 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 अहिले होइन, तर त्यही कोही स्ट्यामर पनि स्ट्यामर हुँदैन गीत गाउँदा चाहिँ। अनि okay how I came to this है, किनकि लाइक म अहिले जस्तो छु नि, म अहिले जस्तो छु कुन तरिकाले भएँ म त्यहाँ गएँ अहिले चाहिँ। त्यो म मैले भनेँ नि 2018 2017को कुरा, त्योबाट त मेरो स्टार्ट भइसकेको थियो जर्नी। अनि त्यसपछि 2021तिर जब मैले एउटा अथरलाई मैले कोल्ड इमेल लेखेँ भनौँ न, लाइक ऊ स्ट्यामर भएर निको भइसकेको थियो होइन। अनि उसलाई मैले कोल्ड इमेल लेखेँ, कोल्ड इमेलमा लाइक मैले आफ्नो स्ट्यामर यस्तो यस्तो हुन्छ, यो यो भइरहेछ भनेर उसलाई लेखेँ। लाइक मलाई can you teach me के के हो यस्तो यस्तो लेखेँ। अनि ओके भनेर उसले आफ्नो बुक पनि मलाई दियो। एज इन कसले उसले आफ्नो कुन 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 युज गरेर के के गरेर ऊ स्ट्यामरबाट स्ट्यामर फ्री भयो भनेर पनि दियो। अनि त्यसले गर्दा त्यो सबसे धेरै हेल्प त त्यसले गर्यो। अनि त्यसपछि फेसबुक ग्रुप्स, लाइक यो ग्रुप्स, त्यो ग्रुप्स, लाइक वाट्सएप ग्रुप्स होइन, यिनीहरूमा एक्टिभली पार्टिसिपेट गर्न थालेँ अनि मिटिङ्सहरूमा एक्टिभली पार्टिसिपेट गर्न थालेँ। अनि यो मिटिङ्समा एक्टिभली पार्टिसिपेट गरेको कारणले गर्दाखेरि लाइक धेरै कुरा सिकिन्छ, धेरै नै धेरै कुरा सिकिन्छ, त्यो चाहिँ मैले जानेँ। तर लाइक 2020मा चाहिँ लाइक मेरो माइन्डसेट चाहिँ कम्प्लिटली चेन्ज भएको थियो। कस्तो भन्नाले लाइक पहिला चाहिँ त्यो लाइक पहिला त स्ट्यामरले गर्दाखेरि मेरोमा सेल्फ डाउट, लाइक म भन्न सक्छु कि नै, म गर्न सक्छु कि नै आएको थियो कि। तर 2020 आएपछि लाइक म चाहिँ जोसँग पनि बोलिदिन्छु, लाइक हुन्छ नि, म जहाँ पनि बोलिदिन्छु खालको एउटा एटिट्युड चेन्ज चाहिँ आयो कि। त्यो चेन्जले गर्दाखेरि चाहिँ मलाई धेरै हेल्प चाहिँ गर्यो, धेरै नै धेरै। किनकि अब हेर्छ, अब धेरैजना मान्छेहरू लाइक कोही बाटोमा हिँड्दै गरेकोलाई लाइक हेलो हाई भन्छ नि त, भन्दैन नि राइट? त्यो त भन्नै सक्दैनन् नि, के भन्छन् त पनि भनेर म। तर म लाइक किनकि यो निको पार्न बोल्नुपर्छ, बोलेको बोले गर्नुपर्छ, सकेसम्म धेरै बोल्नुपर्छ होइन। तर अनि त्यो एटिट्युड चेन्ज आएपछि लाइक हेल्प गर्यो, किनकि मैले अप्रोच गर्थेँ मान्छेहरूलाई, like hello good morning, like म मर्निङ वक जाँदाखेरि पनि लाइक गुड मर्निङ कस्तो हुन्छ, के हुनुहुन्छ भनेर सोध्थेँ, हल्का सोध्थेँ लाइक, तर 5-5 मिनटको डिस्टेन्समा कोही मान्छे पाइहाल्यो भने सोध्थेँ। त्यो I knew it was very necessary for me होइन, यसैले पनि हो। तर लाइक अब हजुर नै भन्छु लाइक ओके कोही सिम्पल मान्छे, सिम्पल त सिम्पलै भन्छु किनकि सिम्पल मान्छेले गएर सोध्छ होला त त्यसरी सोध्दैन नि, ल म ग्यारेन्टी भन्छु लाइक सक्दै सक्दैन। अनि त्यो वाला चेन्जेस आयो। अनि त्यसपछि थाहा छ के यो एउटा कुरा लाइक मलाई के राम्रो नलागेको चाहिँ कस्तो भन्दाखेरि यहाँ लाइक मैले त लाइक बाहिरको भने अर्गनाइजेसनहरू त धेरै खोजेँ नि त, धेरै पाएँ पनि नि त। लाइक डिफ्रेन्ट कन्ट्रीमा, एउटै कन्ट्रीमा लाइक 5-6वटा पनि छ क्या। लाइक इन्डियामा एउटा छ, बाहिर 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 धेरै कन्ट्रीमा एउटा छ त। अनि लाइक एउटै कन्ट्रीमा पनि 5-6वटा पनि छ। तर यहाँ नेपालमा लाइक मैले त्यसपछि खोजेँ यहाँ छ कि नै, यहाँ पनि यस्तो एसोसिएसनहरू छ कि नै भनेर हेरेँ, एउटा छ। त्यसमाथि त्यहाँ पनि पोलिटिक्स ए कस्तो भन्नाले त्यहाँ पनि इभेन्टमा नमस्ते गरेर फोटो खिचाएर हालेछ पोस्ट। उनीहरूको वेबसाइट हुन्छ नि, वेबसाइटमा त्यो बाहेक अब एसोसिएसन खोलेछ, एसोसिएसन खोलेपछि त उनीहरूले लिस्ट कसरी निको पर्ने, के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ हुनुपर्ने म्याक्स होइन, त्यहाँ हात जोडेको छ म्याक्स। अब म के भन्न सक्छु यसलाई भन्छ त? अब यसलाई त म के, अब के नाम दिउँ? अब यहाँ पोलिटिक्समै पोलिटिक्स हुन्छ नि, हायर लाइक देश कसरी बनाउनेमा स्थितिमै यस्तो छ भनेपछि अब म यो स्ट्यामरिङको टपिक त मुन्नी त्यस्तोलाई त यस्तै छ, ओके यस्तो रहेछ है भन्न बाहेक अरू म केही सक्दिनँ। किन? किनकि अब गभर्मेन्टसँग आश छैन भनेपछि अब योसँग आश हुन्छ भनेर त म सोच्दै सोच्दै त त्यो कुरा। यसैले त्यही हो। अब हेर्छ अन अ सिरियस नोट चाहिँ के, लाइक if will power छ, इफ गर्ने भित्रदेखि चाहना छ अनि गर्न मन छ भने चाहिँ you can achieve it. किनकि अब स्ट्यामर त्यस्तो ठुलो पहिला मलाई लाग्थ्यो, तर अहिले लाइक सिरियसली लिन्न। किन? किनकि अब इफ म स्ट्यामर भइहालेँ भने पनि, इफ मान्छेहरूले सुनिहाल्यो भने के कति दिनसम्म के हुन्छ, लाइक मान्छेले तिन दिन जति याद राख्छ, 3-4 दिन, ए यो स्ट्यामर गर्छ, हा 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 यति नै। तर चौथो दिन पाँचौँ दिन त त्यो उनीहरूले आफ्नै आफ्नै दुनियाँमा, आफ्नै कहानीमा, आफ्नै हुन्छ नि लाइफस्टाइलमा बिजी भइहाल्छन्। अनि ए यो मान्छे पनि यस्तो हुन्थ्यो र हुन्थ्यो, त्यो त डेफिनेटली त्यो ह्युमन नेचरै हो। अनि लाइक अब अरू त लाइक खास चाहिँ केही भन्नु छैन, तर म अन पर्सनल नोट चाहिँ लाइक म चाहिँ सकेसम्म योवालालाई, किनकि हामीसँग यहाँ नेपालमा कतिलाई हुन्छ, कुन भनेर अमाउन्टमा हुन्छ, के हुन्छ केही थाहा छैन। अनि त्यो थाहा दिनको लागि लाइक फर्स्ट अफ अल यो स्टोरी येलर्सलाई चाहिँ म धेरै thank you भन्छु, किनकि उहाँले यहाँ मलाई बोलाइसु अनि मलाई आउन एउटा चान्स दिएछु अनि आफ्नो कहानी थ्रु लाइक के के हो रहेछ है, के हुँदो रहेछ है, अनि कतिसम्म यो हुँदो रहेछ अनि यहाँ भन्ने मौका दिएछु होइन। फर्स्ट अफ अल त्यसको लागि चाहिँ धेरै धेरै thank you. अनि योवाला टपिकमा कुरा हुनुपर्छ, किनकि स्ट्यामरिङ कस्तो कुरा हो। अब स्ट्यामरिङ भनेको भोइसको एउटा भोकल्स नमिलेर या के नमिलेर त्यो हुने कुरा हो। अब इफ बोलेन नै भने कसरी अगाडि बढाउने त? किनकि हाम्रो समाज फेरि यस्तो छ कि लाइक if यो त हाम्रो समाजमा धेरै सेन्सिटिभ टपिक हो। अब यस्तो कुराहरू त मान्छेहरूले धेरै भन्दैनन् पनि। अब किनकि उनीहरूलाई त हुन्छ नि सकेसम्म यस्तो सेन्सिटिभ टपिकहरू आफ्नै घरमा राखौँ, साथीभाइमा राखौँ, अरूतिर नजाओस् खालको हुन्छ, यस्तो खालको समाज छ। अब मलाई पर्सनली भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि लाइक जो स्ट्यामर हुँदैन होइन, नेपाली कम्युनिटीमा बोल्न अप्ठ्यारो लाग्छ बाहिरभन्दा, किनकि बाहिर जज गर्दैनन्। किन जज गर्दैन भनेर पनि यहाँ पनि गर्दैनन् होला, त्यो मलाई नथाहा पाएको होला होइन। तर बाहिर उनीहरू फ्री ओपन छन् कि लाइक, तर मलाई सबसे इजी बोल्न लाग्ने भनेको स्ट्रेन्जर्स। किन? किनकि उनीहरूले त जज गर्ने अप्सनै छैन, किनकि उनीहरूलाई तिम्रो हिस्ट्री पनि थाहा छैन, पास्ट पनि थाहा छैन, केही थाहा छैन होइन। अनि उनीहरूले त केही भन्दै भन्दैनन्। यसैले मलाई सिरियसली भन्दाखेरि कम्फर्टेबल लाग्ने बोल्न चाहिँ बाहिरको मान्छे। किन यसैले लाइक म धेर लाइक I use discard के धेर होइन, त्यहाँनिर म बोल्छु म मजाले मान्छेहरूसँग लाइक, अनि त्यहाँ मेरो प्र्याक्टिस पनि हुन्छ बाई the way, त्यो पनि हो एउटा कुरा। अनि या फाइनली चाहिँ के भन्न चाहन्छु भन्दाखेरि लाइक यो स्ट्यामर जो हुन्छ उसलाई एउटा सजेसन दिन्छु कि बोल, like you can speak, like तिम्रो पनि भोइस छ, लाइक तिमी अब यो स्ट्यामर भएपछि like you cannot speak, like तिमी अब बोल्न सक्दैनौ, तिम्रो अब लाइफ सकियो खालको नहौ खालको पारामा एउटा उहाँहरूलाई चाहिँ भन्दैछु। अनि if they need any help, like online धेरै छ, like if they need any help, like उनीहरूको तर थाहा छ म भित्रदेखि भन्छु, लाइक मान्छेहरूमा भित्रैदेखि एउटा छ भने जसरी न जसरी भए पनि मान्छेहरूले सल्युसन निकाल्छन्। त्यो चाहिँ म 100% भन्छु, त्यो चाहिँ मान्छेहरूले सक्छन् पनि, निकाल्छन् पनि। अनि लास्टमा like I would like to thank Storytellers होइन, जसले मलाई यहाँ बोल्न दिसो, अनि उहाँहरूले गर्दाखेरि लाइक हल्का फुल्का भए पनि अवेरनेस गयो होला जस्तो लाग्छ मलाई। अब त्यो कतिको लिने हजुरहरूको हातमा छ। So thank you very much.